यो हिजोको 16को।
16को दुईटा।
32 32 64 64 65 ट्याङ्कर जान्छ।
64।
अनि यति पानी माथि आयो भनेदेखि त त्यो त करिब 10 लाख लिटर हो।
हो त्यो त।
10 लाख लिटर पानीलाई चाहिँ नि तपाईँको उसले गर्दाखेरि त होइन 1500 घरधुरीलाई त राहत मिल्यो नि त।
500 मात्रै आयो भने घर त होइन,
भनेपछि यहाँनिर 64 ट्याङ्कर।
खासमा वस्तुगत कुरा के रहेछ त भनेर स्थलगत हामी आउँदाखेरि चाहिँ होइन रहेछ, खेरो गएको होइन रहेछ, त्यो पानी चाहिँ माथि आएर जम्मा हुनुपर्ने पानी रहेछ। अनि त्यसलाई चाहिँ तपाईँको छैन हामीले अब त्यो क्यालकुलेट गर्दाखेरि झन्डै झन्डै 10 लाख लिटर पानी, 10 लाख लिटर पानी अहिले चाहिँ 500 लिटरको दरले तपाईँको चाहिँ वितरण गर्यो भने पनि 2000 घरलाई चाहिँ लाभान्वित हुन्छ त्यो पानी, त्यति पुग्छ 2000। तपाईँको लक्ष्मी चोककै ट्याङ्कीबाट दियोस् क्या। अब यहाँबाट आउँदा जाँदा डिजेलको खर्च के के भनेर चाहिँ नि अलिकति घटाएको छ भनेर भन्नुभएको छ, त्यही माथिबाटै दिएर चाहिँ तपाईँको जनतालाई धारामा पानी दिन नसक्ने, ट्याङ्करमा दिन सक्ने होइन, बेच्न सक्ने यदि हो भने त माथिबाटै त्यो मेन ट्याङ्कीबाटै दियोस्। त्यसो गर्दाखेरि अब यहाँनिर अहिले 700 तिर्दै गरेको मान्छेले त्यतिखेर तपाईँको 400 300मा पाउला होइन,
क्यामेरामा कमन सिंह याम्फू राईको साथमा म जीवन विष्ट। पानीको रमझम बर्सातको बेला पानी पानी भयो यो मेरो मन पनि, केसबाट तप्प चुइनी पानी बनु लाग्यो मलाई पानी बनु लाग्यो जस्ता नेपाली गीत सङ्गीतहरू, पानीसँग सम्बन्धित गीतहरू धरानका रेडियो टेलिभिजनमा बज्न छोडिसके। धरानीले नसुनेको पनि धेरै भयो। सुन कि पारो तातेर आउँछ, ड्रममा पानी छैन अनि पानीको गीत सुन्ने कसरी? धरानमा त यति बेला खडेरीमा तिमी र म हाम्रो यात्रा बगरमा, त्यस्तै गरी चैत मास खरेडीले बनै खायो जस्ता गीत सङ्गीतहरू असाध्यै चल्न थालेको छ, सुन्नुपर्ने अवस्था आएको छ। किनभने धरानका अधिकांश ड्रमहरूमा खानेपानी छैन, धाराबाट आउँदैन, आए पनि ट्याङ्करबाट आउँछ। त्यही पनि 500 लिटरको ड्रम छ भने त तपाईँसँग पैसै छ भने पनि तपाईँको त्यो 500 लिटरको ड्रममा ट्याङ्करले पानी ल्याउँदैन। कम्तीमा 1000 लिटर पानी किन्न सक्ने हैसियत हुनुपर्छ। त्यो व्यक्तिले मात्र खानेपानी किन्न सक्छ जसको मासिक तलब 50,000 भन्दा ज्यादा छ, या त कोही न कोही घरको एकजना सदस्य वैदेशिक रोजगारमा छ भने मात्र त्यस्ता व्यक्तिले पानी किनेर खान सक्ने हैसियत राख्लान्। तर दिनभरि अटो रिक्सा चलाएर, ट्र्याक्टर ट्रक चलाएर, त्यस्तै गरी साइडमा काम गरेर जीविका चलाउने मजदुरले कसरी पानी किन्न सक्छन्? घरबेटीले किनेको पानी त आफ्नो कोठा भाडामा बस्ने ती मजदुरहरूलाई दिँदैन होला। अनि सरकार कसको, यति बेला प्रश्न गर्ने बेला आएको छ। आदरणीय दर्शकवृन्द, र यति बेला धरान खानेपानी संस्थानको 2 नम्बर टनेलबाट, जङ्गलको मुखमा रहेको यो दृश्यमा देखिराख्नु भएको टनेलबाट पानी बिक्री भयो। धरान खानेपानी संस्थानले, अहिलेको बोर्डले पानी बेच्यो। धरानका मेयर तिलक राईको ठाडो आदेशमा ट्याङ्कर व्यवसायीहरूको मिलेमतोमा ट्याङ्कर व्यवसायीलाई पानी दियो र त्यो सस्तो मूल्यमा ट्याङ्कर व्यवसायीहरूले पानी लिएर आम उपभोक्तालाई चर्को मूल्यमा, नुनभन्दा पनि चर्को मूल्यमा पानी बेचेको आरोप लागेको छ। वास्तविकता के हो भनेर हामीले बुझ्ने प्रयत्न गरेका छौँ। धरानको खानेपानी बोर्डका सम्बन्धित सरकारवाला पक्षलाई पनि बुझ्ने प्रयास हामीले गरेको हो, तर विविध कारणले गर्दा हाम्रो सम्पर्क सूत्र किफायती बन्न नसक्दा, सहज बन्न नसक्दा हामीले उहाँहरूको भोइस भने राख्न सकेका छैनौँ। यद्यपि हामी राख्ने प्रयत्न भने अवश्य पनि गर्नेछौँ। अबको क्रममा हेरौँ यो एक्सक्लुसिभ भिडियो।
होइन? स्वस्तिका चोक ट्याङ्कीबाटै दियोस् के अरे ट्याङ्करवालाहरूलाई, अझ सस्तो पर्छ नि त होइन? यहाँबाट किन तपाईँको चाहिँ नि चोरी उ गरिराख्नु? यो त चोरी व्यापार जस्तो देखियो नि त होइन? बरु त्योभन्दा माथिबाटै लानु कि, माथिबाट लाँदाखेरि अब अहिले ट्याङ्करको 600 छ, 1000 लिटरको 600 छ भने त्यतिखेर अब अझै 400मा झर्ला, 400मा झर्ला होइन?
400ले झार्दा भइगयो नि, 200 को तेल त बच्यो आउनु जानु।
त्यो हो। त्यसले गर्दाखेरि अब यो चाहिँ यस्तो देखियो र त्यही हो है बहिनी, हाम्रो आग्रह त्यो हो होइन?
हजुर,
तपाईँहरूले अवज्ञा नगरिदिनु होला।
हामीले त सर त्यसमा उनै छैन, हाम्रो हाकिमहरूले जे भन्नुहुन्छ हामीले त्यही मान्ने हो।
सुन्नु न, त्यो हाकिम पनि हामीले बनाएको हो कि होइन?
हजुर हजुर हजुर
हामीले नै बनाएको हाकिम हो, हामीले नै बनाएको मेयर पनि हो। हाम्रो संवाद भइराखेको छ।
हजुर।
तर उहाँले के भन्नुभयो भने यो पानी खेरो गएको हो भनेर भन्नुभयो, तर खेरो गएको पानी त होइन रहेछ होइन? हो, खेरो गएको पानी होइन रहेछ। अनि खानेपानीको उत्पादन माथि चाहिँ तपाईँको सर्टेज पुरै छ होइन?
त्यो त धरानै गएर आइरहेछ नि त उहाँले अघि भन्नु।
हाहाकार छ यहाँनिर। 7 दिनमा एक दिन पानी नआएर यहाँनिर मान्छेले के भइरहेछ, अनि यहाँबाट चाहिँ तपाईँको खुइँ खुइँ व्यवसायीहरूलाई बेचेर त यो त धन्दा त ठिक भएन, भयो त।
आजै म त कतिवटा ट्याङ्कर गइसकेको, 26वटा ट्याङ्कर आज अहिलेसम्म।
र त्यो भनिदिनु होला होइन। आज यतिखेरसम्म तपाईँको 26वटा ट्याङ्कर, 26 ट्याङ्कर गएको छ
अब भरे बेलुकासम्म त जान्छ नि तपाईँ।
हिजो कति गएको छ हेर्नुहोस् त।
र यो छ
हिजो
हिजो
32, 32।
हिजोको होइन,
हजुर, यहाँ कहिलेकाहीँ जान्छ हेर्नु न,
यो कहिलेको हो? 16,
यो हिजोको 16को
16को दुईवटा 64
32 32 64 64 65 ट्याङ्कर जान्छ। अनि यति पानी माथि आयो भनेदेखि त त्यो त करिब 10 लाख लिटर हो।
हो त्यो त
10 लाख लिटर पानीलाई चाहिँ नि तपाईँको उसले गर्दाखेरि त होइन 1500 घरधुरीलाई त राहत मिल्यो नि त।
500 मात्रै आयो भने घरको होइन।
भनेपछि यहाँनिर 64 ट्याङ्कर पानी जान्छ
सट्टामा पनि होइन, उहाँ उता भएको बेला मैले यहाँ चाहिँ के गर्ने।
उहाँको एब्सेन्टमा, उहाँ नभएको समयमा 64 ट्याङ्कर पानी जान्छ यहाँबाट।
हजुर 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 62सम्म गएको छ, 64 छैन
62 64 जान्छ भनौँ न, हाराहारी त्यस्तै पर्छ
65 64 रहेछ, त्यहीँ
त्यस्तै।
तपाईँको।
रेकर्डै छ त।
यहाँ चाहिँ कसरी गरिएको छ, तपाईँको व्यवस्था के छ?
यहाँ चाहिँ ट्याक्स लिएको जानेको छैन मैले सर होइन।
एक ट्याङ्करबाट कति ट्याक्स लाग्छ, कसरी लगेको छ?
यहाँ चाहिँ मलाई चाहिँ कस्तो दिएको छ भने यो खाता दिएको छ नगरपालिकाले, अनि उताबाट गाडीवालाले यस्तो बिल दिएको छ, अनि तपाईँको हामीले यस्तो बिल चाहिँ काटेर गाडीवालाबाट सही गरेर बुझिलिने सही भनेर आफूले राख्ने।
आदरणीय दर्शकवृन्द, हामी यति बेला हर्क साम्पाङसँग रहेका छौँ र यो खानेपानीको 2 नम्बर वेलमा छौँ, जहाँ तपाईँले ब्याकग्राउन्डमा पानी पनि देखिराख्नु भएको छ र यसै ठाउँबाट ट्याङ्कर व्यवसायीहरूले यति बेला पानी धमाधम रूपमा ढुवानी गरिराख्नु भएको छ। यो नेपाल खानेपानी संस्थानको पानी हो, तर ट्याङ्कर व्यवसायीले यहाँबाट पानी किन लगिरहेका छन्? जबकि व्यापार व्यवसाय गर्नको निम्ति धरानमा पानी नभएको कारणले गर्दा ट्याङ्कर व्यवसायीहरूले इटरी तथा तरराको क्षेत्रबाट पानी ल्याउने गर्दथे। हर्क सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँहरू यहाँ आज किन आउनु भएको छ? यहाँबाट चाहिँ ट्याङ्कर व्यवसायीहरूले पानी निकालेर लगिरहेको थिए। दैनिक 64 ट्याङ्कर जति पानी चाहिँ लगेर धराने जनतालाई ट्याङ्कर व्यवसायीले बेचिरहेका थिए यो खानेपानी संस्थानबाट। तपाईँहरू यहाँ रोक्नको निम्ति आउनु भएको छ, किन?
अब यो पानी नै माथि गएर चाहिँ नि खानेपानी संस्थानको ट्याङ्कीमा चाहिँ नि होइन जम्मा भएर ग्राहकको धारामा आउनुपर्ने पानी हो। अब त्यसलाई चाहिँ उहाँहरूले यहीँ बन्द गरेर यहीँ नै ट्याङ्करलाई वितरण गरिराख्नु भएको छ र त्यो ट्याङ्करले चाहिँ माथि धराने जनतालाई फेरि हामीले आपूर्ति गऱ्यौँ भन्ने के अरे बहानामा चाहिँ बेचिरहेका छन्।
अनि म जनताको तर्फले सोच्नु पर्दा सिधा जनतालाई पानी पुगेपछि चाहिँ पानी वेस्टेज भयो, उब्रियो भने चाहिँ बेच्न पाइएला है, मेरो सिधा कुरा।
हो
तर यहाँ जनतालाई पानी नै पुगेको छैन भने ट्याङ्कर व्यवसायीले यहाँबाट लगेर पानी किन बेचिरहेका छन्?
हो, त्यही त हाम्रो पनि प्रश्न त्यही हो। त्यो यो विषयमा हामीले हाम्रो मेयर साहबलाई पनि भन्यौँ होइन, हाम्रो वार्ता नै भइरहेछ यतिखेर, हामी आन्दोलनमा छैनौँ, सडकमा छैनौँ। तर उहाँले के भन्नुभयो भन्दाखेरि त्यहाँ चाहिँ त्यो खेरो गएको पानी हो, त्यो पानी यता आउँदैन भनेर भन्नुभयो।
त्यही त पानी चाहिँ कसरी खेरो जान्छ?
तर
जनतालाई पुगेको छैन, उहाँहरूले कसरी खेरो गएको भन्नुभयो त्यो बुझाइदिनुहोस् न,
यसरी जान्छ, उदाहरण त यहीँ छ त, यो उदाहरण यहीँ छ त, यसरी खेरो गइराखेको रहेछ होइन।
कसरी किन बगेको रहेछ यो?
अब यो चाहिँ के भएको रहेछ भन्दाखेरि चाहिँ नि यो वेलबाट चाहिँ पानी उत्पादन गर्नुपर्ने यो वेल चाहिँ बिग्रेको रहेछ। तर के रहेछ भन्दाखेरि यहाँनिर जति पनि पानी ट्याङ्करमा दिइन्छ त्यो चाहिँ तलतिरको वेलहरूबाट सबै आउने पानी रहेछ है। अनि यो विषयमा चाहिँ नि हामीले उहाँहरूसँगै सम्बन्धित व्यक्तिसँग पनि कुरा गरेका छौँ र केही अब वेलका अपरेटरहरूसँग पनि कुरा गरेका छौँ। उहाँहरूले भन्दाखेरि यो सबै पानी माथि नै जाने हो भनेर भन्नुभयो। त्यसो हुँदाखेरि अब यहाँनिर 64 65 ट्याङ्कर चाहिँ नि प्रत्येक दिन जाँदाखेरि अब 7 लाखदेखि 10 लाखसम्म पानी, 10 लाख लिटर पानी चाहिँ ट्याङ्करले तपाईँको चाहिँ यहीँबाट बाइपास गरेर लगिराखेको छ। त्यो ट्याङ्कर चाहिँ त्यो तपाईँको चलेन भने त्यो पानी, त्यो 10 लाख लिटर पानी चाहिँ नि धरान जाने हो भने 2000 घरलाई राहत मिल्छ है।
यहाँनिर तपाईँ र म कुरा गर्दा यो पानी पछाडि दर्शकबिन यो हेर्न सक्नुहुन्छ, हाम्रो क्यामेरा पर्सनलाई देखाउन आग्रह गर्छु, यो अहिले बन्द भएको छ, जबकि यो बगेर जाने खेरो जाने पानी भनिएको थियो, तर यसको टनेल रहेछ, भित्रबाट बन्द गर्दा पनि मिल्दो रहेछ नि त यो।
2000 घरलाई हो हो भन्दा त्यो त गइराख्नु पर्ने हो, मिल्छ मिल्छ हो। त्यही त त्यो कुरा चाहिँ नै उहाँहरूले भन्नुभयो। अनि खासमा वस्तुगत कुरा के रहेछ त भनेर स्थलगत हामी आउँदाखेरि चाहिँ होइन रहेछ, खेरो गएको होइन रहेछ, त्यो पानी चाहिँ माथि आएर जम्मा हुनुपर्ने पानी रहेछ। अनि त्यसलाई चाहिँ तपाईँको चाहिँ हामीले अब त्यो क्यालकुलेट गर्दाखेरि झन्डै झन्डै 10 लाख लिटर पानी, 10 लाख लिटर पानी अहिले चाहिँ 500 लिटरको दरले तपाईँको चाहिँ वितरण गर्यो भने पनि 2000 घरलाई चाहिँ लाभान्वित हुन्छ त्यो पानी, त्यति पुग्छ 2000लाई होइन। अनि 2000 घर भनेको पनि धेरै हो नि त, राहत मिल्छ क्या, धेरै राहत मिल्छ। त्यसले गर्दाखेरि यो पानीलाई यहाँबाट चाहिँ ट्याङ्करमा वितरण गरिनु हुँदैन, यसलाई चाहिँ माथि ट्याङ्कीमा पुऱ्याएर जनताको धारामा वितरण गरिनुपर्छ भन्ने हाम्रो माग हो। र यही विषयमा हामीले मेयर साहबसँग डिबेट पनि गऱ्यौँ। उहाँले चाहिँ खेरो गएको पानी हो भनेर भन्नुभयो, तर के रहेछ भनेर आउँदाखेरि त होइन रहेछ। अब देख्नुभयो नि त, अहिले भर्खर मार्नुभयो उहाँले होइन, रेन्ज खोलेर चाहिँ यहाँ लगाइँदो रहेछ। अनि यसरी चाहिँ अब आउने ट्याङ्कीमा, माथि ट्याङ्कीमा आउने पानी चाहिँ यहीँबाट बाइपास गरेर अब व्यवसायीलाई दिइन्छ भने अब हामीलाई शङ्का गर्ने एउटा तपाईँको चाहिँ सुविधा भयो होइन। बाट नगरपालिकाले पनि तपाईँको चाहिँ त्यहीँबाट केही हिस्सा लिइराखेको पो छ कि भन्ने कुरा पनि छ। र अर्को कुरा चाहिँ नि यदि उहाँहरूले यहाँबाट दिन चाहिँ मुनासिब हो भनेर त्यो खालको चाहिँ जबरजस्ती अब सत्ताको आडमा गर्नुहुन्छ भने हाम्रो तर्क चाहिँ के छ भने किन यहाँबाट दिने, माथि खानेपानी संस्थानको तपाईँको लक्ष्मी चौककै ट्याङ्कीबाट दियोस् क्या। अब यहाँबाट आउँदा जाँदा डिजेलको खर्च के के भनेर चाहिँ नि अलिकति घटाएको छ भनेर भन्नुभएको छ, त्यही माथिबाटै दिएर चाहिँ तपाईँको जनतालाई धारामा पानी दिन नसक्ने, ट्याङ्करमा दिन सक्ने होइन, बेच्न सक्ने यदि हो भने त माथिबाटै त्यो मेन ट्याङ्कीबाटै दियोस्। त्यसो गर्दाखेरि अब यहाँनिर अहिले 700 तिर्दै गरेको मान्छेले त्यतिखेर तपाईँको 400 300मा पाउला होइन, राहत त भयो नि त। त्यो तर्क हो भनेदेखि चाहिँ हामीले त्यसो भन्छौँ त्यसलाई चाहिँ।
1000 लिटर पानी 600 रुपियाँमा दिइन्छ अहिले ट्याङ्कर व्यवसायले दिइरहेका छन् भने जसको घरमा 500 लिटरको ट्याङ्की छ, 300 लिटरको चाहिँ ट्याङ्की छ, यदि समाजसेवाको दृष्टिकोणले व्यवसाय गरेको भने त त्यहाँ पनि दिनु पर्यो।
हो,
अहिले 500 लिटर त पानी बेचिँदैन, दिइँदैन यहाँनिर।
दिनु पर्यो, दिँदैन, दिँदैन, हो दिँदैन है। 2000 लिटर लिने भए 2000 लिटर लिने भए मात्रै हो भन्छ।
अनि जनतालाई कसरी राहत भयो यहाँको पानी चाहिँ बिक्री वितरण गर्दा?
अनि अस्ति हामीले तपाईँको चाहिँ यो कुरा गर्दा एउटा व्यवसायी मित्रले के भन्यो भने हामी सबै ट्याङ्कर तपाईँहरूलाई जिम्मा दिन्छौँ पनि भन्नुभयो होइन। जिम्मा दिन्छ भने धरान जनताले जिम्मा लिन्छ। म त धरानै जनताको प्रतिनिधि हो है, म नगरपालिकाको प्रतिनिधि नै होइन, ट्याङ्कर व्यवसायको प्रतिनिधि नै होइन है। धरानै जनतालाई म बोलाउँछु, ट्याङ्कर जिम्मा लिनु पर्यो है भनेर भन्छु, खुसी खुसी हामी जिम्मा लिन्छौँ।
हस्, यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद। यो प्रश्न तपाईँलाई भन्दा पनि हामीले सम्बन्धित पक्षलाई गर्नुपर्ने आवश्यकता देखेका छौँ।
हस् धन्यवाद,
यहाँलाई समय र संवादको लागि फेरि पनि धन्यवाद।
हस् हस् धन्यवाद तपाईँहरूलाई पनि, हस् धन्यवाद।
आदरणीय दर्शकवृन्द, यो ठाउँबाट पानी चुइने गर्दछ, यसरी वेस्टेज पानी गएको छ भनेर भनिन्छ भने यो गलत हो। किनभने यो पानी वेस्टेज नजाने रहेछ, यो सब नाटक रहेछ भन्ने कुरा चाहिँ स्पष्ट भएको छ। किनभने यो पानी बन्द गर्ने ठाउँ रहेछ। बन्द गर्ने ठाउँ चाहिँ यो जुन तपाईँलाई मैले देखाइरहेको छु, यो टनेलबाट बन्द गरिने रहेछ। तर यो टनेल बन्द नगरेर चाहिँ यहाँ वेस्टेज गएको देखाइने रहेछ।